सचिवले चाहिँ के हाम्रो यो माग पुरा गर्न सक्छ? एउटा शिक्षा मन्त्रालयले दिने एउटा जिम्मेवारी त्यो हो। त्यही भएर यदि शिक्षा मन्त्रालय चाहिँ यो यदि शिक्षा मन्त्री शिक्षा मन्त्रालय हाम्रो आन्दोलनलाई चाहिँ समापन गर्न चाहन्छ, हाम्रो मागलाई समाधान गर्न चाहन्छ भने कति पनि ढिला नगरोस्। नभएदेखि यसै गरी हामी कति दिनसम्म सक्छौँ, हामी रगत पसिना बगाएर भए पनि यो आन्दोलनलाई सफल बनाएर छोड्छौँ।
कतिजना शिक्षक
अहिले हामी उपस्थित छौँ र हाम्रा केही साथीहरू अझै पनि जिल्लागत रूपमा चाहिँ आउँदै हुनुहुन्छ, तयारीको अवस्थामा हुनुहुन्छ।
आउँदै आउँदै हुन्छ,
हामी विभिन्न जिल्लाहरूबाट पनि केही त्यो विभिन्न टाढा टाढाबाट आउनु गर्दाखेरि चाहिँ कठिनाइहरूले गर्दाखेरि उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि आजको भन्दा अझ धेरै उपस्थिति भोलि हुने सम्भावना
गाडी जाम भइरहन्छ ठाउँ ठाउँमा गाडी।
हस्, धन्यवाद प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।
म के छ यो शिक्षककै यही अभियानमै आउनुभयो, यो आन्दोलनमै आउनुभयो, आन्दोलन तीव्रमा हामीले देखिरहेका छौँ। यो आन्दोलन के कारणको लागि आउनुभयो? कुन स्कुलबाट, स्कुलको नाम पनि भनिदिनु।
म वीरेन्द्र कुमार मल्ल, म नेपालगञ्ज श्रीकृष्ण माध्यमिक विद्यालय शिक्षक हो। सङ्गठनको हिसाबले म राहत शिक्षक केन्द्रीय समितिको वरिष्ठ सह अध्यक्ष पनि हो। आज लाखौँ शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म यहाँ लामबद्ध हुनुहुन्छ। तपाईँले देख्नु भएको छ, यहाँनिर भारतमा शिक्षकहरूको सेवा सुविधा कस्तो छ, फ्रान्समा बेलायतमा हेर्नुभयो भने शिक्षकको कस्तो खालको त्यहाँ प्रकृतिका शिक्षकलाई सेवा सुविधा दिइन्छ। त्यो नेपालमा यस्तो किन भयो? तर तिनीहरू सफल त भएन नि। एउटा जो वर्ग शिक्षा क्षेत्रमा लागेको एउटा शिक्षक छ, जो शिक्षकले यो समुदायका सम्पूर्ण बालबच्चाको भविष्य बोकेर हिँडेको छ, त्यो विद्यालय समुदाय विद्यालय सुधार्नमा लागेर हिँडेको छ, त्यस्तो शिक्षकलाई कमभन्दा कम तलब दिए 8,000 15,000 सेवा सुविधा दिएर सामुदायिक विद्यालय सुधार्न सकिन्छ। हाम्रो पेसागत मुद्दाको लागि मात्रै हामी यहाँ छैनौँ काठमाडौँ। सामुदायिक विद्यालय सुधार्ने, यो देशको शैक्षिक गुणस्तर वृद्धि गर्ने, गरिब र निमुखा बच्चा बच्चीहरू पाउने।
ठ्याक्कै यो भन्दै गर्दाखेरि भाषागत रूपमा भन्दा पनि ठ्याक्कै बुँदागत रूपमा चाहिँ यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने भन्ने खालको कुरा लाग्छ।
मुद्दागत रूपमा भन्नुपर्दाखेरि शिक्षा ऐनको ड्राफ्ट 52 वर्षपछि आएको। हामी 52 वर्षपछि आएको शिक्षा ऐनको विरुद्धमा होइन, अभिभावकलाई लाग्ला, विद्यार्थीलाई लाग्ला। यो शिक्षकहरू अहिले सडकमा आउनुहुन्छ, विरुद्धमा आउनुहुन्छ, आफ्ना माग मात्रै बोक्न होइन। यो 52 सालदेखि 69 सालसम्म 17 वर्ष आयोग खुलेन। 17 वर्ष किन खुलेन सरकार? त्यसको क्रेडिट, त्यसको चाहिँ सम्पूर्ण जवाब कसले दिने? 17 वर्ष आयोग नखुल्ने, अहिले चाहिँ राहत शिक्षकलाई चाहिँ 50% भन्ने, बाल विकासलाई फुल तलब नदिने, विद्यालय हाताभित्र नल्याउने, कर्मचारीहरूलाई कमभन्दा कम तलब दिएर चाहिँ विद्यालयमा राख्ने, कसरी शैक्षिक गुणस्तर वृद्धि हुन्छ? ती बालबच्चाहरू पढाउनको लागि शिक्षक त खुसी हुनु पर्ला त। त्यो बहानाले शिक्षकलाई जो राज्यको दोस्रो दर्जाको नागरिकको रूपमा हेरेर कमभन्दा कम तलब दिएर एउटा चाहिँ कक्षा कोठाभित्र चाहिँ एउटा पीडाको रूपमा राखिएको छ। यो सन्दर्भमा लाखौँ शिक्षकहरू काठमाडौँ उठिनु भएको छ। यो निर्णय नहुने बेलासम्म, अहिलेको शिक्षा ऐनको ड्राफ्ट नसचिने बेलासम्म, विद्यालय शिक्षा विधेयक 2080 भनिन्छ, यो नसचिने बेलासम्म हामी जान्नौँ शिक्षकहरू, देशैभरिका शिक्षकहरू हामी घर फर्किन्छौँ, हामी यहीँ बस्छौँ। यो हाम्रो पेसासँग मात्रै जोडिएको कुरा होइन, सामुदायिक विद्यालयको सुधारको लागि पनि जोडिएको कुरा हो, ती बालबच्चाको भविष्यसँग जोडिएको कुरा हो। हाम्रा पेसागत मुद्दामा त हामी आएको छैनौँ यहाँ। त्यो विद्यालय सुधार्नका लागि, अभिभावकको एउटा चाहिँ भूमिका निर्वाहको लागि, विद्यार्थीको भूमिका निर्वाहको लागि, राष्ट्रको सम्पूर्ण शैक्षिक गुणस्तर विद्यालय हामी यहाँ छौँ। त्यो विधेयकमा सुधार्नुपर्छ थुप्रै कुरा। एउटा शिक्षकले पैसा साबटी लिनु पऱ्यो भने नगर शिक्षाबाट चाहिँ अनुमति लिनुपर्ने, त्यस्तो खाले विधेयक हुन्छ शिक्षा विधेयक। अनि यो देशमा मुलुकी ऐन छैन, बहुविवाह गऱ्यो भने चाहिँ शिक्षा ऐनको ड्राफ्टमा आउनुपर्छ बहुविवाह सम्बन्धी कुरा। वर्षौँसम्म ट्रेड युनियन चाहिँ हामीले दर्ता गर्नु, ट्रेड युनियन खारेज भएको छ। त्यो कारणले हाम्रो बुँदा नम्बर दफा 45 को उपदफा 43, 45 को 3 बुँदा होइन, 44 3 45 को 4, यो बुँदा हाम्रो लागि अमान्य छ। यसको हामी विरुद्धमा छौँ। राहत शिक्षक, बाल विकास शिक्षक, उच्च माध्यमिक शिक्षक, विद्यालय कर्मचारी मात्र नभएर थायी शिक्षकले पनि पेन्सन नपाउने भयो क्या यो विद्यालय। यो देशमा जो शिक्षकहरू 75 पछि थायी भएका 14,270 शिक्षकहरू लगभग उहाँहरूले समेत पेन्सन नपाउनु भयो।
एउटा प्रसङ्ग जोडाउन, देशका हरेक राजनीतिक परिवर्तनहरूमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले यिनी राजनीतिक दलहरूलाई यो स्थानमा पुर्याउनु भयो। अब तपाईँहरूकै मागमा चाहिँ अब तपाईँहरू माग सम्बोधन नभइसकेपछि तपाईँहरू सडकमा आउनुपर्ने जुन स्थिति छ, यो विषयलाई चाहिँ कसरी लिनुभयो?
यो त गम्भीर कुरा हो। यो देशका शासकहरू जो अहिले सिंहदरबारभित्र बस्नुभएको छ, उहाँ आफू गणतन्त्रका नायक भन्नुहुन्छ, हामी यो देशका परिवर्तक भन्नुहुन्छ, थुप्रै वर्ष जनयुद्ध गरेर आयो भन्नुहुन्छ, अनि 46 सालको चाहिँ जनआन्दोलन पश्चात हामीले बहुदल ल्याएँ भन्नुहुन्छ, गणतन्त्र ल्याएँ भन्नुहुन्छ। तर वास्तवमा यो देशमा शिक्षकहरूलाई गणतन्त्र आएको रहन्छ। जसले यो विद्यालय बनाउँछ, यो समुदाय परिवर्तन गर्छ रहन्छ।
अलिकति प्रसङ्ग जोड्नुभयो, यो देशमा गणतन्त्र चाहिँ कसलाई आएको
गणतन्त्र ती जो अहिले सिंहदरबारमा बस्छन् तिनीहरूलाई मात्रै आएको, जो जिल्ला गाडीमा आएको छैन।
भनेपछि शिक्षक जनतालाई पनि त आएको
जनता स्पेसली जसले जनताका छोराछोरी पढाउँछ, गरिबहरू छन्, जो धिङ्गो छन्, सामुदायिक विद्यालय। तपाईँले बोर्डिङको हेर्नुहुन्छ भने, संस्थागत विद्यालयको हेर्नुहुन्छ भने 2 घन्टा उहाँहरूले चाहिँ माइतीघर मण्डलमा उभिनु भयो, भोलिपल्ट चाहिँ उहाँहरूको गुठीमा लैजाने भन्ने कुरा हटिहाल्यो। यही हाम्रो शिक्षा मन्त्री अशोक राईको 8-8वटा बोर्डिङ छ, 8वटा बोर्डिङ छ।
अनि यो विषय किन उठाउनुहुन्न तपाईँहरूले?
बोर्डिङको त
किन तपाईँहरू चाहिँ मौन बस्नु भएको हो कि यो विषयलाई सरको रूपमा स्वर नगरे हो कि किन मौन बन्नु भएको?
होइन, मौन त भएकै छैन नि। हामीले त अब मुर्दाबादसम्म कुरा सुनिसक्नु भयो आज। शिक्षा मन्त्रीका कुरा त यहाँ चाहिँ अहिले देख्नु बानेश्वरमा लाखौँ, यो देशका लाखौँ शिक्षकहरू जो डिग्री होल्डर छन्, जो मास्टर पढेका छन्, त्यस्ता खालका शिक्षकहरूले अहिले देशैभरि पर सोलुखुम्बुदेखि लिएर बाजुरासम्म शिक्षकहरू जो सामुदायिक विद्यालयमा कार्य शिक्षकहरूले आज यो काठमाडौँको माइतीघर मण्डल सडकमा चाहिँ शिक्षा मन्त्रीको बारेमा बोल्दा, यहाँका चाहिँ शिक्षा विधेयक बनाउनेको विरुद्धमा बोल्दाखेरि कस्तो मेसेज जान्छ, यो देश विदेशमा कस्तो मेसेज जान्छ? हामी त बोलेका छौँ त, किन नबोल्ने? बोलेको कुरा यही न त हो, यही बोलिरहेको छौँ।
तपाईँहरू, मैले भनिहालेँ, तपाईँहरू यही हिसाबले अगाडि बढ्दै जाने, सरकार आफ्नै हिसाबले अगाडि बढ्दै जाने हो भने तपाईँहरूको आन्दोलनको एउटा निष्कर्ष बिन्दु चाहिँ के हुनसक्छ? के तय गरेर हिँड्नु भएको छ अहिले?
सरकार त अगाडि कसरी बढ्ला र? सरकार बढ्दै गएर हामी पनि त हिँड्छौँ नि, हामी पनि त सरकार एउटा चाहिँ सरकारले कसरी अगाडि बढ्छ हेरिरहेको छौँ नि त। सरकार त आफ्नो तरिकाले बढ्ला, तथापि यो देशका लाखौँ शिक्षकहरू रोडमा उभिँदाखेरि सरकारले अगाडि त्यसै जान सक्दैन, दमन गर्न पनि सक्दैन। कसरी हेरिरहेको छौँ नि त हामीले, हेरिरहेका छौँ तिनीहरूको विरुद्धमा। त्यही भएर त नारा जुलुस होइन, उनीहरूको विरुद्धमा चाहिँ नारा जुलुस, त्यसै भएर विद्यालय बन्द गरेर आम शैक्षिक हडताल भएर आयो।
भनेपछि शिक्षकहरूका माग सम्बोधन नभएसम्म काठमाडौँमा आएका करिब 1.5 लाख शिक्षकहरू फिर्ता जाँदैनन् भन्ने निष्कर्ष हो।
हो, हामीले त शिक्षक महासङ्घको नेतृत्वमा जो राष्ट्रिय चाहिँ हिसाबमा चाहिँ राष्ट्रिय समितिले यो आम शैक्षिक हडताल घोषणा गर्यो, त्यो हामी पूर्व तयारी भएर आएको छौँ, हामी जाँदैनौँ।
एउटा यहाँ जिम्मेवार शिक्षक पनि हुनुहुन्छ, एउटा प्रसङ्ग जोडौँ न, यो न अब यहाँहरूले आन्दोलन गर्दै राख्ने भविष्यका कर्णधारहरूको भविष्य अन्धकारतिर जाने विषयलाई चाहिँ कतिको नजरअन्दाज गर्नु?
यो 4 दिनले त भविष्य बिग्रिने कुरा भएन नि। 52 वर्षसम्म भविष्य बिग्रिएको थियो कि थिएन? राज्यले कहाँ हेरेको थियो? 17 वर्षसम्म आयोग नखोल्दाखेरि राज्यले कहाँ हेरेको थियो? 52 सालदेखि 69 सालसम्म चाहिँ थाहै नभएर पढाए शिक्षकहरूले पढाए, ती शिक्षकहरूलाई अहिले हात भोलि चाहिँ केही सेवा सुविधा घर पढाउँदा सरकारले के हेर्यो? सरकारको दायित्व होइन 17 वर्षमा आयोग नखोल्ने? सामुदायिक विद्यालयमा तिनले पढाएका शिक्षकहरू अहिले सहसचिव छन्, शिक्षकले पढाएका, त्यो मन्त्री बस्नु भएको छ, सभासद हुनुहुन्छ, ती शिक्षकले पढाएका ती सभासद होला नि, सांसद होला नि, ती शिक्षकले पढाएका सचिव उपसचिव होला नि। तपाईँले यो मस्यौदा बनाउँदाखेरि, यो विधेयक बनाउँदाखेरि खोइ त्यो शिक्षक बस्यो, शिक्षक त होला त। 30 वर्ष, 40 वर्ष, 20 वर्ष एउटा समुदायमा एउटा वर्गको नेतृत्व गरेर आएको शिक्षक जसले पढाएर आएको छ, त्यो वर्गलाई नराखेर बनाएको शिक्षक अहिले नौटङ्की गरिरहेको छ। अहिले हामीले सुन्छौँ सरकारले कहिले सचिवले, कहिले शिक्षा मन्त्रीले, कहिले चाहिँ उपप्रधानमन्त्रीले अब यो वार्ताको कुरा ल्याएर नौटङ्की गर्नुभएको छ। किन राख्नु भएन महासङ्घ? छलफल किन गराउनु भएन? छलफल नगराएर ल्याउने यो मस्यौदा।
अब वार्तामा पनि नजाने भन्ने कुरा हो कि?
अब हेरौँ के हुन्छ। अब चाहिँ वार्तामा त जानुपर्छ, हामी वार्तामा जाने र वार्ता कतिले जाने भने हाम्रा मागहरू मुद्दाहरू सम्बोधन हुने हो।
अनि वार्तामा जाने हो भने त सरकारले आह्वान गरेको छ त वार्ताको लागि चाहिँ किन रोक्यो
सरकार पनि कुन तहको सरकारले सचिवले वार्ता आह्वान गर्न सम्भव छैन,
भनेको मन्त्रीले नै डाक्नु पर्यो।
जो सरकारलाई बोलाउनु पऱ्यो नि त। हामी त के भनेको छौँ अहिले, प्रधानमन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री, त्यसपछि प्रधानमन्त्री। हामी त अहिले शिक्षा मन्त्री पनि अब यहाँ नचिन्ने बेला भइसक्यो। 8वटा बोर्डिङ छ। ड्राफ्ट बनाउँदाखेरि अस्ति सुन्नुभयो तपाईँले, 8वटा 10वटा बोर्डिङको मालिक हुनुहुन्छ उहाँ, उहाँले अस्ति बोलिदिनु भयो एउटा कार्यक्रममा, यो ड्राफ्ट त मैले हेर्दा पनि हेरेन, अब कसले बनाएको त्यो ड्राफ्ट? ड्राफ्ट त बाहिरै बनाएको रहेछ नि त, बाहिर बनाएर ल्याएर घुसाइयो ड्राफ्ट रहेछ। प्रधानमन्त्रीको स्टेट पनि सुन्नुभयो, यो डुप्लिकेसन भएर आएछ, हामीले त हेरेका छैनौँ। अब यसलाई लगेर स्टेक होल्डरसँग राखेर छलफल गरेर यसलाई परिमार्जन गरेर ल्याइन्छ। खोइ त परिमार्जन गर्ने।
यहाँ शिक्षक हुनुहुन्छ, एउटा कुरो।